दर्शकबिन, दिउँसो लफडापछि 12 जना घाइते र कतिजना के के भयो त भर्खरै मात्रै एम्बुलेन्समा लगिसकेपछि अहिले राती पनि यस्तो भइरहेछ। ताप्लेजुङको नो केबल कार बनाउनु हुँदैन भनेर पहिचानधार पक्ष र लिम्बुवान र सबै चाहिँ दलका चाहिँ यहाँनिर देखिँदैछ दृश्यमा। दर्शकबिन, त्यस कारणले यहाँनिर चाहिँ काम गर्दै गरेको त्यो ठाउँ कब्जा गरिसकेको यो पहिचानवादीले बताउनुहुन्छ र राती पनि यति धेरैजना छन् कि त्यहाँनिर चाहिँ होटल बन्द गरेको छ, निकै विभिन्न किसिम भएको छ र यति धेरैजना व्यक्तित्व आउनुभएको छ र यहाँनिर चाहिँ प्रहरीहरू पनि यहाँ तैनात छ र अहिले प्रहरीहरू हटिसकेको कुरा छ। तर पनि यहाँ यस्तो कुरा छ कि दर्शकबिन, यहाँ वार्ता भनेर दिउँसोभरि झुलाएर लफडा भएर र राति वार्ता भएको छैन र डिएसपी सिडिओ आउने कुराहरू छ र पहिचानधारी पक्षले चाहिँ छोडेको छैन, जङ्गल जङ्गलमै छन्, यता यतै छन् र यहाँ निकै अचम्म र यहाँ नसोचेको भइरहेछ। आखिरी अब के केबल कार बन्छ त? अन्तिमसम्म भिडियो हेर्नुहोस् र लाइक सेयर गर्नुहोस् र हामी प्रत्यक्ष रूपमा छौँ, हेर्नुहोस् है त, आउनुहोस् है त, हेरौँ।
मुकुमलुङ, जय मुकुमलुङ।
ल, मुकुमलुङ सङ्घर्ष समितिका संयोजक श्री लिम्बूज्यू हुनुहुन्छ र उहाँसँग विशेष कुराकानी गर्दैछौँ। उहाँहरूले आजबाट चाहिँ शान्ति यात्रा भनेर विशेष रूपमा चाहिँ आन्दोलन घोषणा गर्नुभएको छ। यो बारेमा कुराकानी गर्नेछौँ। ताप्लेजुङ छिर्नलाई निकै गाह्रो छ, सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ र पाथिभरामा मुकुमलुङ नो केबल कार समितिले यति बेला हङ्गामा गरेको छ। यसबारेमा विशेष कुराकानी गर्छौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु श्री सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद, सम्पूर्ण मिडियामा धन्यवाद।
होइन, आजको आन्दोलन त कसरी लिनुभएको छ तपाईँहरूले?
हामीले आजको आन्दोलन भन्दा पनि यो मुकुमलुङ बचाउ को निमित्त सेवा पूजा भनेर संयुक्त रूपमा सेवा पूजा सप्ताह व्यापी चाहिँ आयोजना गरेका छौँ।
होइन, तपाईँले यो सेवा सप्ताह आयोजना गर्दै गर्दा यहाँ केबल कार बनाउनु पर्छ भनेर पनि उहाँहरूले पनि चाहिँ र्याली निकाल्नु भयो नि।
त्यो बिचमा यो चाहिँ अब त्यो त यस्तो छ, यहाँनिर चाहिँ केही प्रतिनिधिहरूको दम्ब छ, केही चाहिँ व्यापारी साथीहरूको दम्ब छ होइन, त्यो दम्ब देखाउन सक्छ, तर अब
होइन, उहाँहरूको दम्ब भने तपाईँहरूको के चाहिँ?
नागरिकहरूको अगाडि त्यो टिक्न सक्दैन।
उहाँहरूले दम्ब देखाउनु भयो, तपाईँहरूको के हो त त्यसमा?
हामी केबल कार रोक्छौँ, हामीले भनेको छौँ त्यो हाम्रो पवित्र धार्मिक सांस्कृतिक मुन्दुमी भूमि हो, त्यो पवित्र ठाउँलाई पवित्र राख्नको लागि हामी निरन्तर आन्दोलनमा होमिएको छौँ। त्यो अन्तर्गत
होइन, त्यो कालो मोसो केही व्यक्तिहरूलाई कालो मोसो दल्दामै केबल कार बन्न रोकिन्छ त यहाँ मुकुमलुङमा?
यस्तो हो, उसको चाहिँ जुन खालको चाहिँ हविगत थियो, जुन किसिमको साँठगाँठ थियो, जुन किसिमको चाहिँ समुदायलाई भड्काउ गर्ने, समुदायलाई विभाजन गर्ने खालको चाहिँ योजना थियो, त्यो खालको चाहिँ उसको अभिव्यक्ति थियो, त्यो खालको उसको चाहिँ कामहरू थियो। त्यसो भएको हुनाले त्यस्तो व्यक्तिहरूलाई कालो मोसो अलिक कमै भइरहेछ। त्यसो हुँदाखेरि हामीले
होइन, त्यसो भने कालो मोसोको लिस्टमा को को हुनुहुन्छ तपाईँहरूको, ठ्याक्कै भन्नुहोस् त।
कालो मोसोको लिस्टमा त जो जो समुदायलाई विभाजन गर्न खोज्छ, ताप्लेजुङलाई अशान्ति गर्न खोजिराखेको छ, यत्रो बन्द हडताल हुँदाखेरि पनि फेरि पनि यसरी चाहिँ आर्थिक प्रलोभनमा पैसा बाँडेर विभिन्न किसिमको चाहिँ कर्मचारीहरूलाई परिचालन गरेर चाहिँ यस्तो बन्द हडताल आन्दोलन गर्न चाहिँ बाध्य गराइन्छ। त्यसमा चाहिँ पछाडि चाहिँ जो रोल खेलिरहेको छ त्यस्ता व्यक्तिहरू चाहिँ सबै कालो मोसो मात्र होइन, हाम्रो कारबाहीमा पर्छन्।
होइन, त्यसो भने ताप्लेजुङमा यति बेला देशै आर्थिक मन्दी पर्दाखेरि ताप्लेजुङमा पैसाको खोलो भएको छ यहाँ।
खोलो बग्या छैन, यो त सांस्कृतिक धार्मिक ठाउँलाई जगेर्ना गर्नको निमित्त स्वाभिमानी आन्दोलन हो, यो आत्मसम्मानको लडाइँ हो।
होइन, तपाईँहरूको आन्दोलन त स्वाभिमानी हो, तर चाहिँ अरूले चाहिँ
त्यो त अब व्यापारीहरू, अब विशेष गरी चन्द्र ढकाल नेपालकै चाहिँ एउटा चाहिँ दलाल चाहिँ व्यापारीको रूपमा उदयमान देखिन्छ होइन, उसको बढी चाहिँ बढी बगाएकै हो।
होइन, उहाँले पैसा खोलो बगाउनु भएको छ यहाँ। होइन, प्रमाण छ तपाईँहरूसँग?
प्रमाण भन्दा पनि अब हामीलाई यस्तो प्रमाण उस्तो प्रमाण देखाउने कुरो हुँदैन, तर हामीले सुनेअनुसार चाहिँ जति र्यालीमा आउनेहरू बाइकहरू ल्याउनको लागि, गाडीहरू ल्याउनको लागि पैसाहरू चाहिँ परिचालन गरेको देखिन्छ।
होइन, को कसले पैसा खाएको छ ल ठ्याक्कै भन्नुहोस्, तपाईँ छातीमा हात राखेर भन्नुहोस् है।
त्यसो यस्तो हो, पैसा यस्तो, पैसा यतिले खाएको छ भन्ने होइन, तर केबल कार बन्नै पर्छ भन्नको पछाडि र चाहिँ जति पनि यहाँनिर चाहिँ परिचालन गरिन्छ तिनीहरूको हविगत त हामी देख्छौँ नि त, होइन?
मुकुमलुङ माङको हजुर। होइन, तर चन्द्र ढकालजीले भन्नुभयो हामीलाई पत्रकार सम्मेलन गरेर भन्नुभयो त्यहाँ ताप्लेजुङ जनताको साथ छ, समर्थन छ, उहाँले नै बनाउनु पर्छ भनेर हामीले बनाएको हो भनेर भन्नुभयो उहाँले।
कहाँ ताप्लेजुङ जनताको चाहिँ साथ र समर्थन आज देख्नुभयो होला नि त यहाँनिर चाहिँ होइन, नगरको चाहिँ प्रमुख यत्रो चाहिँ अगाडि हिँडिरहेछ, नगरले आह्वान गरेको छ, वडाको केही चाहिँ वडा अध्यक्षहरू हिँडिरहेका छन्, 150-150 जना मात्र मान्छे हो, त्यत्रो कर्मचारीहरूलाई विप लगाएको छ, कर्मचारीहरूलाई थर्काएको छ, कुनै हालतमा आउनुपर्छ तिमीहरू, त्यहाँनिर चाहिँ काम छोडेर आऊ, स्कुल छोडेर आऊ, होइन अफिस छोडेर आऊ भनिरहेको छ।
होइन, मुकुलुङ सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ तपाईँ, के के गर्नुभयो त अहिलेसम्म ल भन्नुहोस् त मुकुलुङलाई बचाउनलाई?
अब हो, हामीले हाम्रो मुकुमलुङलाई बचाउनको लागि, यो पवित्र साझा धार्मिक स्थललाई बचाउनको लागि हाम्रा आवाजहरू बुलन्द रूपमा चाहिँ स्थानीय तहदेखि चाहिँ सङ्घीय सरकारसम्म, यहाँको चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरू, विभिन्न चाहिँ सरकारी निकायहरू, विभिन्न चाहिँ मन्त्रीहरू, विभिन्न सांसदहरूलाई चाहिँ हामीले प्रष्टसँग यो चाहिँ धार्मिक सांस्कृतिक थलोलाई जस्ताको तस्तै राख्नुपर्छ, यसको मुन्दुमी धार्मिक महत्त्व राख्नुपर्छ भनेर हामीले ज्ञापन पत्र दिएको छौँ, सर्वोच्च अदालतमा रिट दिएको छौँ।
होइन, तर यहाँको तपाईँहरूको सांसदले, तपाईँको जनप्रतिनिधिले भन्नुभयो कुनै हालतमा हामी केबल कार बनाएरै छोड्छौँ भन्नुभयो।
अब जनप्रतिनिधिहरूले बोल्दाखेरि जनप्रतिनिधिहरूले जे बोलिरहेको छ जनप्रतिनिधिहरूलाई चाहिँ त्यो बोल्ने अधिकार छैन। त्यो स्थानीय जनताले, यहाँको नागरिकहरूले, तिमीहरूले चाहिँ यो बोल भनेर अधिकार दिएको होइन।
होइन, तपाईँले भोट दिनुभयो, तपाईँले मत दिनुभयो, तपाईँले जिताउनु भयो, हामीलाई शासन गर, हामीलाई चाहिँ तपाईँहरूले उ गर भनेर जिताउनु भयो तपाईँहरूले।
विशेष गरी यी बोल्दै गर्दाखेरि चाहिँ जो त्यो होइन, नागरिकहरूको मौलिक अधिकार, संविधानले प्रदत्त गरेको अधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र चाहिँ त्यसले प्रदत्त गरेको चाहिँ ऐन कानुनहरू छ, त्यसलाई कुण्ठित गर्ने गरी, जो चाहिँ स्थानीय आदिवासीहरूको चाहिँ अधिकारलाई कुण्ठित गर्ने गरी चाहिँ यहाँ सरकारले पनि बोल्न सक्दैन, त्यो प्रतिनिधिले मात्र होइन। त्यसो भएको हुनाले उनीहरूलाई त्यो बोल्ने अधिकार छैन।
होइन, यहाँ चाहिँ नि बाहिरको मान्छेहरू आएर अवरोध गरेर गोली ठोकेर पनि बनाइन्छ पनि भने होइन, हामीले सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ।
हामीले प्रष्टसँग भनेका छौँ। यहाँको सांस्कृतिक धार्मिक आस्थाको धरोहरमा कहीँ चाहिँ सीमा हुन्छ र?
तर उहाँले भन्नुभएको छ मुकुमुलुङमा पाथिभरा क्षेत्रमा कुनै पनि हालतमा केबल कार बन्छ, यदि बनेर अनि म राजनीतिबाट चाहिँ सन्यास लिन्छु भनेर घोषणा गर्नुभएको छ।
यहाँको मुस्लिमहरूलाई मक्का मदिना जाने अधिकार छैन? होइन, यहाँको क्रिस्चियनहरूलाई चाहिँ होइन जेरुसलाम जाने अधिकार छैन? यहाँको चाहिँ अथवा चाहिँ थाइल्यान्डको चाहिँ बौद्धिस्टहरूलाई चाहिँ लुम्बिनी आउने अधिकार छैन?
होइन, चन्द्र ढकाललाई मात्रै बागलुङबाट, सुन्नुहोस् न,
यहीँको चाहिँ मुन्दुमी कुरो चाहिँ भनिराखेका छौँ।
चन्द्र ढकाललाई मात्र बागलुङबाट ताप्लेजुङ आउने अधिकार छ, अरूलाई आउने अधिकार छैन भनेर भने जस्तो गर्नुभयो त उहाँले।
अब यस्तो हो, त्यसको पछाडि त्यही भएर चन्द्र ढकालले किनिएको व्यक्तिहरूले त्यो बोलिराखेको छ, त्यो पछाडि किन बोले भन्ने त त्यहाँ देखिन्छ नि त।
होइन, तपाईँले आज गम्भीर कुरा खुलासा गर्नुभयो त, कसले पैसा खायो त त्यसो भने?
हो, एकदम एकदम त्यो त पैसा त यहाँ देखिरहेको छ। जो जो चाहिँ केबल कार बनिनुपर्छ भनेर जनप्रतिनिधिहरू जो चाहिँ जनताले भोट दिएको छ, जनताको इच्छा विपरीत, भावना विपरीत बोलिरहेको छ, ती ती व्यक्तिहरूले खाएका छन्।
होइन,
यहाँ प्रष्टसँग देखिराखेको छ, नगर प्रमुखहरू देखिरहेको छ।
करोडौँको चलखेल भएको छ भन्ने कुरो सुन्यौँ यहाँ, अर्बौँको चलखेल भयो भन्ने सुनेको छ।
करोडौँ त अब चलखेल त किन नहुने र? त्यो जग्गा चाहिँ 7,20,000मा किनिएको छ, 29 करोड 85 लाखको चाहिँ पुँजी कम्पनीको नाममा बनाइएको छ। त्यो पैसा कहाँ चल्छ र? त्यहीँ चल्ने होइन र? त्यसो भएको हुनाले सबै चाहिँ आर्थिक चलखेल, व्यापार र व्यवसायको लागि यो आएको हो। व्यापार र व्यवसाय गर्नको लागि चाहिँ गरेर यो मुन्दुमी सांस्कृतिक धार्मिक आस्थाको धरोहरलाई कब्जा गर्नको लागि आएको हुनाले, उसको ठुलो स्वार्थ रहेको हुनाले त्यो स्वार्थ पूर्ति गर्नको लागि आर्थिक चलखेल नगरेर चाहिँ अरू के चलखेल गर्ने र?
होइन, तपाईँ त्यो स्वार्थ पुरा गर्न दिनुहुन्न?
हामी कहाँ पुरा गर्न दिन्छौँ? हामी भन्दैछौँ यो साझा धार्मिक आस्थाको धरोहर, प्राकृतिक सम्पदाको स्रोत, त्यो ठाउँलाई जगेर्ना गर्नको निम्ति हामी स्वाभिमानी र आत्मसम्मान लडाइँ लड्या हो। त्यसो भएको हुनाले हामी यसमा कुनै सफल बनाउन दिँदैनौँ यो कुराहरूमा।
होइन, तपाईँहरूले कालो मोसो दल्दै गर्दा, सडक बन्द गर्दै गर्दा माथि मुगलुङमा केबल कार बनिसक्यो भन्ने कुरा आयो।
यस्तो हो, यो लोकतान्त्रिक पद्धति अनुसार हामीले आन्दोलनको चाहिँ चरणहरू अगाडि बढाएका छौँ। हामीले नागरिक रूपमा चाहिँ नागरिक चाहिँ बहिष्कार, जनप्रतिनिधिहरूलाई बहिष्कार गरेका छौँ। कालो मोसो दल्ने, विरोध गर्ने कामहरू सार्वजनिक गर्दै आएका छौँ, कार्यक्रमहरू सार्वजनिक गर्दै आएका छौँ, होइन? त्यसो भएको हुनाले विकास केमा, केबल कार चाहिँ के मानेमा विकास?
होइन, तपाईँहरूले विकास विरोधीको ट्याग लागेको छ, किन विरोध गर्नुभयो केबल कारको?
ल त्यसो भए त किन नेपालले अरू योजनाहरू को चाहिँ कल्पना गर्न र सबै केबल कार मात्र बनाउनु? नेपालको मौलिक जुन किसिमको चाहिँ होइन विकासको सम्भावनाहरू छ त्यसको खोजी नगरिकन चाहिँ केबल कार मात्रै बनाउनु नि, विकासको स्रोत केबल कार मात्र हो भने। त्यसो भएको हुनाले यो चाहिँ सबै चाहिँ के हो भन्दाखेरि चाहिँ सांस्कृतिक धरोहरलाई चाहिँ जो चाहिँ पुँजी हो, साझा पुँजी हो, त्यसलाई कब्जा गर्नको लागि चाहिँ जुन योजना गरिएको छ यो प्रपञ्च हो क्या। त्यसो भएको यो त विकासको नाममा ल्याइएको प्रपञ्च हो।
होइन, कसको प्रपञ्च होला ठ्याक्कै भन्नुहोस्, तपाईँले नामै तोकेर भन्नुहोस् है।
यहाँ
होइन, तपाईँ नडराउनुहोस्, कसले प्रपञ्च गरे, को को छन् त नायकले ठ्याक्कै भन्नुहोस् त आज।
किन होइन, हामी किन डराउने र? यहीँ नेपालमा, नेपालको चाहिँ सरकारमा चाहिँ जो सरकारमा रहेर चाहिँ हामी चाहिँ यो देशको चाहिँ होइन सत्ता सञ्चालन गर्ने चाहिँ नेता हौँ भन्नेहरू जोडिएका छन्। यो देशको चाहिँ हामी चाहिँ सबैभन्दा चाहिँ ठुलो व्यापारी हौँ भन्ने यही चन्द्र ढकाल हुन् होइन, यिनीहरू नै हुन् होइन देशको चाहिँ स्रोत साधनलाई कब्जा गर्नको लागि।
होइन, उहाँले भन्नुभएको छ ताप्लेजुङे जनताले हामीलाई म्यान्डेट दिनुभएको छ, बनाउनुहोस् भनेर चाहिँ भन्नुभएको छ, अनुरोध गर्नुभएको छ।
मैले अघि पनि उल्लेख गरेँ, ताप्लेजुङ्गे जनताले मात्र होइन, जो चाहिँ नेपालको संविधानलाई चाहिँ मानेर नेपालको चाहिँ संविधानले प्रदत्त गरेको अधिकारहरू छ, कानुनहरू छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले दिएको अधिकारहरू जो जसले मानेर आएका छन् त्यसको विरुद्धमा छ। त्यसो भए त्यो विरुद्धमा भएको कुरो ताप्लेजुङ्गे जनताले केहीले चाहिँ होइन लुप बनाउनु पर्छ भन्दैमा त्यो हुँदैन, त्यो सबै कुनै हालतमा हुँदैन नि।
हुँदैन कुनै हालतमा। होइन, तपाईँको ठोकुवा हो यो, तपाईँको ठोकुवा यो चेतावनी हो कि धम्की हो के हो?
यो ठोकुवा हो, ठोकुवा हो यो होइन, यो धम्की पनि हो, चेतावनी पनि हो, यो ठोकुवा पनि हो।
होइन, तपाईँलाई डर छैन अब त्यसो भए?
किन डराउने र हामी भन्दैछौँ हाम्रो मुन्दुमी भूमिको लागि लडेको हौँ, हामी सांस्कृतिक भूमिको लागि लडेका हौँ होइन।
तर राज्यले त गोली चलाएर निर्मम भएर पनि बनाउने भनेको छ।
अब भन्नुहोस् न, राज्यले हाम्रो छातीमा गोली वारपार हानेको छ, अब कहाँ हान्ने र? हामीले थापेकै छौँ, हामी गोलीसँग डराउँछौँ र? यो राज्यको गोली चाहिँ कहाँबाट आउँछ? हाम्रै स्रोत साधन होइन, हामीले नै कर तिरेको पैसाले होइन, कति गोली लाउने?
होइन, त्यसो भए इँटको जवाब तपाईँहरू फुलले दिनुहुन्छ?
हामी केमा डराउने र यो विषय?
इँटको जवाब फुलले दिनुहुन्छ तपाईँ?
दिन्छौँ, हामी ढुङ्गाले नै दिन्छौँ, इट्टाको जवाब ढुङ्गाले दिन्छौँ हामी।
होइन, त्यो अवस्था आइसकेको हो यहाँ।
अब त्यो त परिस्थिति त्यतातिर पनि छ। सकेसम्म हामी माङको काम, देवीको काम, देउतालाई संरक्षण गर्नको लागि लागेको हुनाले अझै पनि माङसँग प्रार्थना गरेका छौँ, यो चाहिँ शान्तिपूर्ण तवरले नै हाम्रा कुराहरूलाई चाहिँ सम्बोधन होस् भन्ने पक्षमा छौँ। त्यसै कारणले यो कार्यक्रमहरू आयोजना गरेका छौँ।
होइन, तपाईँले आज चाहिँ नि 20,000 जनताहरू मुखमुखमा उतार्ने शान्ति यात्रा गर्ने भन्नुभएको थियो, तर चाहिँ नि 200-400 पनि पुगेको छैन भन्ने सुनियो नि। तपाईँहरूको आन्दोलन तुइया हो?
यसो हो, लोकतन्त्रमा चाहिँ एकजनाले पनि बोलेको कुरोलाई चाहिँ सम्मान गर्नुपर्छ। यहाँ सम्मान भयो त? यहाँनिर चाहिँ होइन दसौँजनालाई गोली हानिराखेको छ होइन, यहाँनिर चाहिँ 5 सेकेन्ड मात्र चाहिँ 5 मिनट मात्र चाहिँ गाडी चक्का जाम गर्यो भने चाहिँ लोकतान्त्रिक अवलम्बन गर्ने, सुशासन अवलम्बन गर्ने मुलुकमा चाहिँ के भयो भनेर चाहिँ सरकार चाहिँ इन्भल्भ हुनुपर्छ। यहाँनिर 8औं दिन 10औं दिन चाहिँ गाडीहरू बन्द गरिरहेको छ, बजारहरू बन्द गरिरहेको छ, अस्तव्यस्त छ। त्यसो गर्दा पनि सरकार चाहिँ त्यसपछि ध्यान आकर्षण हुँदैन भनेपछि यो सरकार कतातिर जाँदैछ भन्ने प्रधान कुरो हो, यो देशको चाहिँ मुख्य हो।
होइन, तपाईँलाई त भुत्लो जति पनि गरेन नि त सरकारले। तपाईँहरूको आन्दोलन कमजोर भएको हो, आन्दोलन तुइया हो तपाईँहरूको?
हो त्यसो भएको हुनाले त्यस किन तुने र हामी एकैजनाले पनि ठोक्छौँ भनिरहेछौँ। त्यसो भए 200-400 जना होइन हजारौँजना यहाँनिर ओर्लियो भने चाहिँ के
होइन, त्यसो भने भोलि कतिजना मान्छे अत उतार्नुहुन्छ तपाईँहरू माथि?
अब हामीले उतार्ने होइन, यो त स्वतःस्फूर्त आउने हो। यो त हामीले आह्वान गरेका छौँ, अहिले देशैभरिबाट गाउँैभरिबाट ओर्लिराखेका छन्। हामी
होइन, तपाईँहरूको आन्दोलनले, तपाईँहरूको सङ्घर्षले यति बेला मुखमुख कब्जा गरेको अवस्था हो त्यसो भने?
यसो हो, कब्जाभन्दा पनि त्यो संरक्षण गरे हो, हिजोदेखि संरक्षण गर्दै थियौँ।
संरक्षण गरेको हो, तर सरकारको कब्जामा छ नि त मुखमुख त।
यस्तो छ, सरकारको कब्जामा भन्दा नि सरकारले दमनपूर्ण तरिकाले, बलपूर्ण तरिकाले चाहिँ गोली प्रहार गरेर, गोली प्रयोग गरेर, बन्दुक चलाएर चाहिँ जुन किसिमको हरकत गरेको छ त्यो एकदम भर्सना योग्य छ। भर्सना गरिरहेका छौँ, हामीले विरोध गरिरहेछौँ। यो सरकारको उपस्थिति गलत छ, त्यसलाई सैन्यकरण गर्न खोजेको छ, त्यसले चाहिँ देशलाई थप द्वन्द्वतिर लान सक्छ, देशमा अशान्ति हुन सक्छ। अब जिल्लाको को भन्दा फरक कुरो भइसिदिएछ। त्यसो भएको हुनाले यसमा सरकारले हाम्रा कुराहरूलाई चाहिँ सम्मान गरिदिनुपर्छ भन्ने हाम्रो कुरो हो।
होइन, जहाँ गुलियो त्यहीँ भुलियो भने जस्तो गरेर तपाईँलाई पनि भुलाउन खोजियो भन्ने कुरा आयो वार्ताको नाममा, भुलिनु भयो तपाईँहरू?
त्यस्तो होइन, वार्ताको नाममा सरकारले केही समिति गठन गरेको थियो। वार्ता बस्नभन्दा पहिले त्यो वार्ता बस्नको लागि वातावरण बनिनुपर्छ। त्यो वातावरण बनिनको लागि हामीले सहजीकरण समिति भनेर चाहिँ प्राज्ञ अमर तुम्याङको टिम बनाइदिएका थियौँ। त्यो टिम र चाहिँ सरकारको टिम बसिसकेपछि त्यहाँको कामहरू रोक्ने, यहाँनिर जुन गोली चल्यो गोली चलाउने र आदेश दिनेलाई चाहिँ कारवाही गर्ने गरी छानबिन समिति बनाउने, जो चाहिँ थुनुवामा रहेका साथीहरूलाई चाहिँ बिना शर्त भनेर चाहिँ भनिएको थियो, ती सबै कुराहरू चाहिँ कार्यान्वयनमा 2-3 दिन नआइसिद्धेपछि चाहिँ त्यो वार्ता बस्ने वातावरण त्यही बेला नै धमिलिएको थियो। त्यसो भएको हुनाले हामी त्यो वार्ताको पक्षमा थियौँ, अपेक्षा थियो, तर सरकार चाहिँ वार्ताको नाममा चाहिँ पेलेर जाने भन्ने खालको चाहिँ योजना देखियो। त्यसो भएको हुनाले हामीले हाम्रो होइन धोकाभन्दा पनि नागरिकलाई त कहिले धोका हुने र, नागरिक आफैमा चाहिँ होइन दरिलो हुन्छ होइन, नागरिकभन्दा चाहिँ सरकार त ठुलो हुँदैन होला, जनताभन्दा ठुलो त सरकार हुँदैन होला।
होइन, तपाईँलाई धोका भयो त्यसो भने सरकारबाट।
त्यसो भएको हुनाले हाम्रा कुराहरू प्रष्टसँग अगाडि बढिरहेको छ, त्यही अनुसार हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ।
सारा नेपाली जनतालाई के भन्नुहुन्छ? मुखमुखमा के हुन्छ भनेर केबुल कार बन्यो भनेर भन्नुभएको छ, कतिले बन्दैन भनेर भन्नुभएको छ।
होइन, यसो बन्दैन भन्न हो, उहाँहरूलाई मेरो तर्फबाट बन्यो भने पनि बनेन भने पनि यो साझा धार्मिक आस्थाको धरोहर हो।
चासो र गुनासोको साथ हामीलाई लाखौँ जनताले हेर्नु भएको छ, उहाँहरूलाई के सन्देश?
हामीले यसलाई चाहिँ मुन्दुमी भूमि हो भनेर भनेका छौँ। यो प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, वातावरणीय पर्यावरणीय रूपमा एकदम महत्त्वपूर्ण ठाउँ हो। यसलाई जस्तो अन्तर्राष्ट्रिय रूपमा हामीले देखेको चाहिँ केदारनाथ, बद्रीनाथ, मानसरोवर, वैष्णो मन्दिरहरू जो चाहिँ धेरै कष्ट गरेर चाहिँ मोक्ष प्राप्ति गर्नको लागि, देवी देवता प्राप्ति गर्नको लागि जानुपर्छ, त्यत्तिकै महत्त्वपूर्ण यो ठाउँ हो। यसलाई यसरी नै राख्न र चाहिँ यसको विशेषता महत्त्वको आधारमा विकास गर्ने वातावरण जो हामीले भनेका छौँ, यसको मुन्दुमी, यसको सांस्कृतिक, यसको चाहिँ पर्यावरण वातावरणको आधारमा विकास गरिनुपर्छ भनेर भनेका छौँ। यो आधारमा विकास गर्ने गरी सरकारले पनि बुझ्नुपर्छ र आम नेपाली, आम चाहिँ यो के अरे चाहिँ तपाईँ हाम्रो यो टेलिभिजन अथवा चाहिँ यो च्यानल हेरिरहनु हुने आम श्रोताहरूलाई पनि, देश विदेशमा रहनुहुने सम्पूर्णलाई यो पक्षमा चाहिँ उभिएर आफ्ना कुराहरू राखिदिनु पर्यो। यो हाम्रो पवित्र सम्पत्ति हो, यो सांस्कृतिक धरोहर हाम्रो साझा सम्पत्ति हो। यो सम्पत्ति अहिले एउटा चाहिँ व्यापारीले व्यापार गर्नको लागि कब्जा गरेर लगिसकेपछि यो तपाईँ हाम्रो अपवित्र भएर जान्छ, यसको धार्मिक आस्था र महत्त्व नष्ट भएर जान्छ। त्यसो भएको हुनाले यसको धार्मिक सांस्कृतिक महत्त्व र चाहिँ जुन आस्था छ यसलाई चाहिँ जगेर्ना गर्नको लागि तपाईँ हाम्रो अहम भूमिका रहन्छ। त्यसो भएको हुनाले त्यो भूमिकामा सबै उभिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
भनेपछि तपाईँहरूको अन्तिम लडाइँ सफल हुन्छ यसपालि, गरेरै छाड्नु,
सफल हुन्छ, यसमा ढुक्क छौँ, गरिन्छ, गरेरै छाड्छौँ हामी।
तपाईँको बाचा हो यो।
यो बाचा मेरो मात्र होइन, भगवानको पनि बाचा त्यही छ।
हस्, thank you so much. Jay Muklung, Jay Pathibhara.
हस्, जय मुकुन्द।